भक्तपुरको चागुनारायण नगरपालिकाले तेलकोटमा प्रदेशसभा सदस्य स्वर्गीय हरिशरण लामेछानेको नाममा निर्माण हुन लागेको तेलकोटदेखि भट्टेडाँडासम्मको 7.5 किलोमिटर हरि गुरु मार्गको सडक शिलान्यास गरेको छ। मंगलबार उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सडकको शिलान्यास एवं नामाङ्करण गर्नुभएको हो। कार्यक्रममा नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले आफूहरूले स्वर्गीय गुरु लामेछानेको नामबाट सडक कालोपत्रे गर्ने सपनाको शुभारम्भ गरेको बताउनु भएको छ।
उहाँको सबभन्दा ठुलो एउटा सपना यो बाटो कालोपत्रे गर्ने थियो। त्यो महत्त्वपूर्ण कुरा हामीले को शुभारम्भ आज हामीले गरेका छौँ र 2 महिनाभित्र हामी यो काम सम्पन्न गर्नेछौँ। त्यो हिसाबको प्रतिबद्धता हामी यहाँहरू सबैसम्म राख्न चाहन्छौँ। सँगसँगै।
कार्यक्रममा उपप्रमुख बिना बास्तोलाले नगरपालिकालाई समृद्ध बनाउन सबै मिलेर विकास गर्नुपर्नेमा जोड दिनुभयो।
चाँगुनारायण नगरपालिका समृद्ध र सुशासन हुनेछ र सबै बाटाहरू कालोपत्र हुनेछन् र सबै जनताले खानेपानी, पिउन पानी पाउने।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी तिमिल्सिनाले असार मसान्तसम्म सडक सम्पन्न हुने बताउनु भएको छ।
40 लाखमा यो चाहिँ प्रोजेक्ट चाहिँ डिजाइन भएको हो होइन। यसपछि हामीले बिडिङ प्रोसेसबाट जाँदाखेरि 6 करोड 10 लाखमा यो ठेक्का लागेको छ। यसमा 2 करोड 85 लाख नेपाल सरकारको र बाँकी पैसा नगरपालिकाको हुने गरी व्यवस्थापन भएको हो। यो चाहिँ असार मसान्तसम्म सम्पन्न हुन्छ। कालोपत्रे गर्ने कार्यक्रम हो यो होइन। यो भएको छ र यो।
सडक 40% नेपाल सरकार र 60% नगरपालिकाको सहकार्यमा बन्न लागेको हो। सडक निर्माणका लागि 8 करोड बजेट विनियोजन गरिएको छ भने यसको लम्बाइ 7 किलोमिटर 588 मिटर रहनेछ।